धनुषाको कुल 60,000 हेक्टर खेतीयोग्य जग्गा मध्ये 54,000 हेक्टर जग्गामा धान रोपाइँ भएको छ। रोपाइँ भएको धानमध्ये 90%मा पानीको अभावका कारण उब्जाउ नहुने खतरा बढेको छ। कृषि ज्ञान अध्ययन केन्द्र धनुषाका अनुसार बाढी तथा खडेरीबाट सबैभन्दा बढी प्रभावित मुखियापट्टि, मुसहरनिया र जनक नन्दनी गाउँपालिका रहेको छ। सिँचाइको अभाव झेलिरहेका किसानलाई पर्याप्त मात्रामा मलको समेत अभाव भएको छ।
अहिले त जस्तो पायो त्यस्तै रोप्यो हामीले त्यो पम्पी सेटको सुविधाले। तर सरकारबाट अब जे सुविधा पाएन भने हाम्रो खेत पनि सुक्छ, त्यो बाली जति रोपेको छ त्यो पनि केही आउँदैन, आम्दानी पनि त्यसमै जान्छ। हाम्रो जति लगानी लागेको छ सबै त्यसमै बुड्छ। त्यो प्रदेश सरकारबाट केही पायो भने आशा राखेछौँ हामीले, त्यो मराना पनि भइहाल्छ। त्यो मलसल पनि केही पाएको छैन, मलसल पनि दिए हुँदाखेरि अहिले हुन्थ्यो केही, सरकारले केही दिएको छैन हामीलाई सुविधा।
सरकार गरीबके दितै, दलितके चिन्हतै। कोनो अथी होइ है तऽ दलितके लऽ जाइ छै तऽ दै है, दूरे दूरे अबै है तऽ भोट दै छियै, कथी कथी दै छियै, आ गरीबके नहि दै है, मुँहगा राशन खा लै है। मुँहगा राशन कोनो रोड खोलि लै है, कोनो कथू कऽ लै है, अपना बाल बच्चामे लागल रहै छै, गरीबके नहि चिन्ही।
यता कृषि सामग्री कम्पनी लिमिटेड धनुषाका निमित्त शाखा प्रमुख आलोक झाले धनुषामा मल खाद्यको आपूर्ति कृषि सामग्री कम्पनी लिमिटेड र साल्ट ट्रेनिङ कर्पोरेसन लिमिटेडले गर्दै आएको बताउनुभयो। कृषि सामग्री कम्पनीसँग अहिले 4,900 बोरा डिएपी, 440 बोरा युरिया र 2,840 बोरा पोटास रहेको छ। युरिया मल पनि कलकत्तामा आइसकेकाले केही दिनमै जनकपुर आइपुग्नेछ।
हरेक गाउँपालिका स्थानीय निकाय अनुसार गाउँपालिका वा नगरपालिकामा रहेका सहकारीहरूको लिस्ट जारी गरेको छ। त्यही सहकारीहरू मार्फतै किसानहरूले मल लानुपर्छ। जस्तै हामीले किसानलाई ठाडै दिने हुँदैन, सहकारी मार्फत कोअपरेटिभ हुन्छ नि जुन, त्यो मार्फत मात्र हामी किसानहरूलाई उपलब्ध गराइरहेको छौँ।
तराईमा बढ्दै गएको जनसङ्ख्यासँगै वर्षेनी सिँचाइ र मल अभावले किसान थप समस्यामा परेका छन्। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट।